साथीहरू नमस्कार, स्वागत छ आजको यस नयाँ एपिसोडमा। लोकसेवा गुरुको निरन्तरको अभ्यास स्वरूप आज हामीले तपाईलाई नयाँ सामान्य ज्ञानका केही विषयवस्तुहरूलाई ल्याउने प्रयास गरेका छौँ। तपाईहरूको प्रतिस्पर्धात्मक परीक्षालाई मध्यनजर गर्दै केही महत्त्वपूर्ण सामान्य ज्ञानलाई यहाँ पस्किने प्रयास गरिएको छ। साथीहरू, यस भिडियो मार्फत मैले 108 भन्दा बढी महत्त्वपूर्ण सामान्य ज्ञानहरूलाई यहाँहरू समक्ष राख्ने व्यवस्था गरेको छु। आउनुहोस् सुरु गरौँ आजको यस सामान्य ज्ञानको क्लास। सगरमाथाको चिनिया भाग कुन प्रान्तको कुन काउन्टीमा रहेको छ? यसको सही उत्तर हो सिगात्से जिल्लाको टिङ्ग्री काउन्टीमा, जो चाहिँ तिब्बत स्वायत्त प्रदेश, तिब्बत अटोनोमस रिजनमा अवस्थित रहेको छ। त्यस्तै सगरमाथाको चुचुरोबाट ट्विट गर्ने प्रथम व्यक्ति को हुन् भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। यसको उत्तर रहेको छ बेलायतका हिमाल आरोही कुन्टन कुल, जोले 2011मा सगरमाथाको चुचुरोबाट ट्विट गरेका थिए। संसारको सबैभन्दा उचाइमा रहेको जीव कुन हो? यसको सही उत्तर हो युफ्रिस अम्नी सुपरस्टेस, जुन माकुरा हो र यो 6700 मिटरको उचाइमा पाइन्छ र यसलाई हिमालयन जम्पिङ स्पाइडर पनि भनिन्छ र यो नेपालको हिमालय क्षेत्रमा, खास गरिकन सगरमाथाको क्षेत्रमा यो जीव पाइएको छ। नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? नृपजङ राणा। नेपालमा बाल दिवस कहिले मनाइन्छ? भाद्र 29 गते। नेपालका प्रथम प्रधानमन्त्री को हुन्? भीमसेन थापा। विश्वको प्रथम लिखित संविधान कुन हो? 1787 को अमेरिकी संविधान नै विश्वको सबैभन्दा पहिलो लिखित संविधान हो। समुद्रको गहिराईमा रहेको भाग समेत गणना गर्दा विश्वको सबैभन्दा अग्लो पर्वत कुन हो? हवाईमा रहेको माउना किया, जुन 10,200 मिटर उचाइ रहेको छ। साथीहरू, सगरमाथाको सतह जमिन समुद्रको सतहदेखिको हिसाब गर्ने हो भने सगरमाथा विश्वको सबैभन्दा अग्लो शिखर हो, जो 8848 मिटर रहेको छ। तर यदि जमिन मुनि रहेको भागलाई पनि गणना गर्ने हो र महासागरको फेदीबाट हिसाब गर्ने हो भने माउना किया नै सबैभन्दा अग्लो पर्वतको रूपमा रहेको छ, जो अमेरिकाको एउटा राज्य हवाईमा रहेको छ, जुन प्रशान्त महासागरको मध्यमा पर्दछ। त्यस्तै यहुदी धर्मका प्रवर्तक को हुन्? हजरत मुसालाई यहुदी धर्मका प्रवर्तक मानिन्छ। जिसस क्राइस्टलाई क्रिस्चियन धर्मका प्रवर्तक मानिन्छ भने गौतम बुद्धलाई बुद्ध धर्मका प्रवर्तक मानिन्छ। हिन्दू धर्मका प्रवर्तकहरू छैनन्, त्यसैले बिना प्रवर्तक भएको धर्म चाहिँ हिन्दू धर्म हो। सगरमाथाको उपनाम the third पोल राख्ने व्यक्ति को हुन्? Michael Clarke. नेपालको श्रीलङ्का भनेर केलाई जनाउँदछ? कोशी टापु। इन्द्रेणी आकाशबाट हेर्दा कस्तो देखिन्छ? पूर्ण वृत्ताकार देखिन्छ, जबकि पृथ्वीबाट हेर्दा अर्धवृत्ताकार देखिन्छ। साली भिनाजुको पाइला नामक ठाउँ कहाँ पर्दछ? यो सुर्खेत जिल्लामा पर्दछ। विद्युत निकाल्न सकिने फल र फुल कुन हो? विद्युत निकाल्न सकिने फल स्याउ हो भने फुल गुलाफ हो। नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो भन्दा सेन्सर गोसरा, जो हाल अहिले चाहिँ नेपालमा राष्ट्रिय योजना आयोग अन्तर्गत केन्द्रीय तथ्याङ्क विभाग छ, त्यसले नेपालको राष्ट्रिय जनगणना लिन्छ भने सुरुमा 1968 सालमा नेपालको जनगणना लिने संस्थाको नाम सेन्सर गोसरा थियो। मानव शरीरमा सबैभन्दा ठुलो ग्रन्थि कुन हो? कलेजो, लिभरलाई मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि मानिन्छ। नेपालको पहिलो दैनिक पत्रिका आवाज हो। एटिएम जुन बैङ्कसँग सम्बन्धित छ, यसको पुरा रूप के हो भन्दा automated teller machine. ATM automated teller machine यसको पुरा रूप हो। रात दिन अक्सिजन दिने बिरुवा कुन हो भन्दा तुलसी। तुलसीले रात दिन अक्सिजन दिने काम गर्दछ। ओठमा जुङ्गाको रेखा भएकी महिलालाई के भनिन्छ? पोटा। ओठमा जुङ्गाको रेखा भएकी महिलालाई पोटा भनिन्छ। पृथ्वी र चन्द्रमाको गुरुत्व आकर्षण बल कति फरक छ? 6 गुणा पृथ्वीको बढी छ भने चन्द्रमाको कम छ। नोबेल पुरस्कारको स्थापना कसले गरेका हुन् भन्दा अल्फ्रेड नोबेलले गरेका हुन्। डायनामाइटका आविष्कारक अल्फ्रेड नोबेल हुन्। सुनको पारमाणविक सङ्ख्या कति हुन्छ? 79, 79 सुनको पारमाणविक सङ्ख्या हो। बहुचर्चित सामाजिक सञ्जाल फेसबुकको स्थापना कहिले भयो? सन् 2004मा अमेरिकामा फेसबुकको स्थापना भएको थियो। हाल फेसबुकको सीईओ मार्क जुकरबर्ग हुनुहुन्छ। सूर्यले प्रति सेकेन्ड कति शक्ति दिन्छ? 27 इन्टु 10को पावर 23 किलोवाट शक्ति प्रति सेकेन्ड सूर्यले दिँदै आएको छ। लेन्सको सामर्थ्य कुन इकाइमा नापिन्छ? डायोप्टर इकाइमा नापिने गरिन्छ। पानीको विशिष्ट तापधारण क्षमता कति हुन्छ?
4200 जुल पर केजी यसको चाहिँ विशिष्ट ताप धारण क्षमता हुन्छ। जोड्दा र गुणन गर्दा उत्तर बराबर आउने कुनै 3 अङ्क कुन हो भन्दा 1, 2 र 3 हुन्छ। यो तिनटै गुणन गर्दा पनि 6 हुन्छ र तिनटै जोड्दा पनि 6 हुन्छ। त्यसैले 1, 2, 3 यो चाहिँ महत्त्वपूर्ण छ। आइक्यूमा पनि यो सोध्न सकिन्छ। 45 को 4:5 को अनुपातमा भएका दुई अङ्कको योगफल 153 हुन्छ भने ती अङ्कहरू कुन कुन अनुपातमा हुन्छन् भन्दा 68 र 85। भोलि भनेको हिजो हो भने शनिबार भनेको कुन बार हो भन्दा बिहिबार हुन्छ। ए र बीले कुनै काम क्रमशः 15 र 30 दिन लगाउँछन् भने ए र बी दुवै मिलेर सो काम 10 दिनमा गर्न सक्छन्। बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो भन्ने प्रश्नमा पाई आर कोष्ठ आर प्लस एचलाई हामीले बेलनाको पुरा सतह निकाल्ने क्षेत्रफलको रूपमा सूत्रको रूपमा लिन्छौँ। साइन 60 डिग्रीको मान कति हुन्छ भन्दा √3/2। 1 देखि 6 अङ्क भएको घनाकार डाइस फाल्दा 1 वा 6 पर्ने सम्भावना कति हुन्छ भन्दा 1/3। झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? बागलुङ। इबोला भाइरस कुन क्षेत्रमा महामारीको रूपमा लिएको छ? अफ्रिकी महादेशमा। संविधान सभा 2 को चुनाव कहिले भएको थियो भन्दा 2070 मङ्सिर 4 गते। कुन पदार्थले गर्दा काँक्रोको फेद तितो हुन्छ? कुकुरबिटासिन नामक पदार्थले गर्दा काँक्रोको फेद तितो हुन्छ। बुबाले सुरु गरेर छोराले पुरा गरेको विश्व प्रसिद्ध कृति कुन हो भन्दा कादम्बरी हो। लालीगुराँसको वैज्ञानिक नाम के हो? Rhododendron arboreum. CNN hero 2010 प्राप्त गर्ने नेपाली महिला को हुन् भन्दा अनुराधा कोइराला। मिस नेपाल 2014 को हुन्? सुबिन लिम्बू। सर्वप्रथम एसएलसी बोर्ड फर्स्ट हुने महिला को हुन्? लुना भट्ट। मेरो प्यारो ओखलढुङ्गा कविताका लेखक को हुन्? सिद्धिचरण श्रेष्ठ। भुटानको राजधानी कहाँ हो? थिम्पू। युएनओको स्थापना कहिले भयो? 1945 अक्टोबर 24। भविष्य निर्माण कथाका लेखक को हुन्? देवकुमारी थापा। मानिसको शरीरमा कतिवटा हाड हुन्छन्? 206वटा। सगरमाथा आरोहण गर्ने प्रथम व्यक्ति को हुन्? तेन्जिङ नोर्गे शेर्पा नेपाल र एडमन्ड हिलारी न्युजिल्यान्ड। चन्द्र धरातलमा पाइला टेक्ने पहिलो व्यक्ति को हुन्? Neil Armstrong. चन्द्र धरातलमा पाइला नटेक्ने तर माथि आकाशमा रहने, चन्द्रमाको आकाशमा पुग्ने व्यक्ति को हुन् भन्दा एडविन अल्ड्रिन। धरहराभित्र कतिवटा सिँढी रहेका थिए? 213वटा। युएन संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? 1945 अक्टोबर 24। बुद्ध धर्मको ग्रन्थलाई के भनिन्छ? त्रिपिटक। नेपाल र भारतबीचको सीमारेखालाई के भनिन्छ? 10 गजा। शान्तिको देश भन्नाले कुन देशलाई चिनाउँछ? नेपाल। नेपाल र भारतबीचको समय कति फरक छ? 15 मिनट। ब्रह्माण्डको सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। नेपालको सरदर लम्बाइ कति रहेको छ? 885 किलोमिटर। छाताको उत्पत्ति कुन देशबाट भएको हो? चीन। बिस्केट जात्राको चलन कसले चलाएका हुन्? जगज्योति मल्लले। भक्तपुरमा बिस्केट जात्रा मनाइन्छ। भक्ति थापाको मृत्यु कहाँको युद्धमा भएको थियो? देउथलको युद्धमा। 14 वर्ष भरतले राज्य गरेको ठाउँ कुन हो? नन्दीग्राम। भूकम्प नाप्ने यन्त्रलाई के भनिन्छ? सिस्मोग्राफ। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ जलविद्युत आयोजना 1968मा निर्माण भएको पाइन्छ। साइकलको आविष्कार कसले गरेका हुन्? मेकमिलान। कुनै पनि जीवको वंशाणुभित्र रहेको गुणलाई के भनिन्छ? जेनोटाइप। नेपालमा मात्र पाइने चराको नाम के हो? काँडे भ्याकुर। 19औं सार्क शिखर सम्मेलन कुन देशमा हुँदैछ? पाकिस्तान। एउटा वयस्क मानिसमा कति लिटर रगत हुन्छ? औसतमा 5.5 लिटर। विद्युत प्रवाहमा एसी र डिसी भन्ने लेखिएको हुन्छ, जसको पुरा रूप के हो? एसी अल्टरनेटिभ करेन्ट र डिसी डाइरेक्ट करेन्ट। जनसङ्ख्या परिवर्तनका प्रमुख तत्त्वहरू के के हुन्? जन्म, मृत्यु र बसाइसराई। पञ्जीकरण प्रणाली सर्वप्रथम कहिले र कहाँबाट सुरुवात भयो? 16औं शताब्दीमा बेलायतबाट पञ्जीकरण प्रणाली सुरुवात भएको पाइन्छ। विश्वकप फुटबल 2018 कुन देशले सञ्चालन गर्यो? रुसले। कैँचीको आविष्कार कसले गरेका हुन्? Leonardo da Vinci. Shrikrishna श्रेष्ठद्वारा अभिनीत अन्तिम चलचित्र कुन हो? कोहिनूर। सिन्धुपाल्चोकको जुरेमा कहिले पहिरो गएको थियो? 2071 साउन 17 गते। एसएलसीमा बोर्ड प्रथम हुने नेपालका पूर्व प्रधानमन्त्री को हुन्? डाक्टर बाबुराम भट्टराई। सबैभन्दा लामो समय बाँच्ने प्राणी कुन हो? कछुवा। चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना कहिले भयो? 2030 साल। कम्प्युटरको नेपाली नाम के हो? सुसाङ्खे। रेड क्रसका संस्थापक को हुन्? जा हेनरी ड्युना।
कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? Charles Babbage. पारिजातको बाल्यकालको नाम के थियो? विष्णुकुमारी वाइबा। भिखारी कविताका लेखक को हुन्? लक्ष्मीप्रसाद देवकोटा। माहुरीले गर्ने नृत्यलाई के भनिन्छ? वाग्ले डान्स। विश्वको सबैभन्दा सानो चरा कुन हो? Bee humming bird. हिमाल पारीका जिल्ला भन्नाले कुन जिल्लालाई चिनिन्छ? मनाङ र मुस्ताङ। अमेरिकाले जापानको हिरोसिमामा कहिले अणुबम खसाल्यो? 1945 अगस्त 6। त्यस्तै नागासाकीमा 1945 अगस्त 9 मा बम खसालेको थियो। नेपाल र भारत बीचको सीमारेखालाई के भनिन्छ? 10 गजा। विश्वको सबैभन्दा उच्च हिमाल कुन हो? सगरमाथा, 8848 मिटर। पृथ्वीनारायण शाहकी आमाको नाम के हो? कौशल्यावती। गौतम बुद्धका छोराको नाम के थियो? राहुल। भारतीय टेलिभिजन जी टिभीले आयोजना गरेको डान्स इन्डिया लिटिल मास्टर 3 को विजेता नेपाली बालिका को हुन्? तेरिया मगर। स्वर सम्राट भन्नाले कसलाई चिनिन्छ? Narayan Gopal Gurubacharya. Who was the writer of Touch? टचका लेखक को हुन्? हग लेभिन। हालै नेपालको भ्रमण गर्ने भारतीय प्रधानमन्त्री को हुन्? Narendra Modi. One pillar bridge भन्नाले नेपालको कुन नदीमाथि बनेको पुललाई जनाउँछ? कर्णाली नदीको चिसापानीमा बनेको पुललाई वान पिल्लर ब्रिज भनेर जनाउँछ। नेपालको सबैभन्दा गहिरो स्थान कुन हो? धनुषाको मुसहरिया। सूर्यले चुमेको देश भन्नाले कुन देशलाई चिनिन्छ? टर्की। हिँड्न नसक्ने चरा कुन हो? भँगेरा। संस्कृत साहित्यका महाकवि को हुन्? कालिदास। राज्यका प्रमुख तीन अङ्गहरू के के हुन्? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। मानिसको सबैभन्दा पहिलो घरपालुवा जनावर कुन हो? कुकुर। अन्तरिक्षमा लगिएको जनावर पनि कुकुर नै हो। साथीहरू, आजको यस भिडियोमा हामीले केही सामान्य ज्ञानका महत्त्वपूर्ण पक्षहरूलाई समेट्ने प्रयास गऱ्यौँ र आगामी दिनमा अरू थप जानकारीहरू लिएर आउनेछौँ। लोकसेवा गुरु च्यानललाई सब्सक्राइब र सेयर गरेर हाम्रो च्यानललाई थप प्रभावकारी बनाउने प्रयास गरिदिनु होला भन्ने आशासहित आजलाई म बिदा हुन्छु। नमस्कार।